श्री परमात्मने नमः। श्री वेदपुरुषाय नमः। श्री सरस्वत्यै नमः। भो श्री परब्रह्मणे नमः। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। ज्ञानं परमगुह्यं मे यद्विज्ञानसमन्वितम्। भगवानका मङ्गल्यमय अमृतहरू आस्वादन गर्दै देशका दिव्यमय विभूति भगवान गौतम बुद्धका अमृतहरू र अनुशीलनका मङ्गल्यमय अमृतहरू श्रवण गरेर आनन्द लिइरहनुभएका श्रमणहरूलाई सर्वदा ओम नमो बुद्धाय, सर्वमङ्गलम, सर्वभवतु मङ्गलम, सबैको मङ्गल होस्, सबैको जय होस्, सबैको स्वरूपभूत आनन्दका घनीभूत तत्त्व परब्रह्म परमात्मासँग मिलन होस्, सबैको जय हो। भगवान सिद्धार्थ राजकुमार जन्मनुभन्दा पहिलेबाट नै 1 लाख कल्पसम्म 10 पारमिता यज्ञहरू र महान तपस्याहरू गरेर बुद्धत्व प्राप्त हुनका लागि, बुद्धत्व प्राप्त गर्नका लागि देवहरूद्वारा प्रार्थना गरिएका श्रवण पृथ्वी धरणीमा सवारी भएर नेपाल मण्डलको लुम्बिनी तिलराकोट यो दिव्यमय स्थानमा शुद्धोधनका पुत्र रत्नको रूपमा प्रकट भएका लीलाहरू यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। भगवान अति आनन्दमय प्रकारद्वारा ती वस्त्रादिहरू पहिरेर सन्यासीको वेशहरू धारण गरेर बल्कल वेश धारण गरेर दिव्यमा आफ्ना मित्रले दिएका ती दिव्यमय त्यागको समयमा पहिरिनुपर्ने, तपस्याको समयमा पहिरिनुपर्ने वस्त्र रत्न दिनुभएको छ। खड्गद्वारा कपाल काटिनुभएका र अति सुन्दर देखिनुभएका 2 इन्चसम्म कपाल केवल बाँकी छ। अब यसको प्रकारको कुनै चिन्तन गर्नुपर्ने अवस्था छैन। कन्तक घोडा बाटैमा मृत्यु भएको प्रसङ्ग बारम्बार भगवान गौतमको अति मधुरमय वचनहरू श्रवण गरेर अब कहिले होला त्यो परमात्मा परब्रह्मसँग मिल्ने दिन, कुन समयमा उहाँ फर्किनुहोला र हामीमाथि करुणेक्षणम करुणाका हातहरूले सुमसुम्याउनुहोला, करुणाका आँखाले हेर्नुहोला, करुणामूर्ति बुद्ध बनेर आउँदा म होला कि नहोला, राजप्रसादमा मलाई राख्लान् कि नराख्लान्, यो प्रकारको पीर कन्तकलाई भयो र बाटैमा प्राण गयो भन्ने कुरा यहाँहरूले श्रवण गर्नुभयो। राजा शुद्धोधन सहित प्रजापति गौतमी, यशोधरा र सम्पूर्ण प्रजागणहरू असाध्यै विहल व्याकुल दशामा प्राप्त भए। प्राण नभएको मुर्दा चाहिँ सबै भएका छन्। हिजो आनन्दको चमक आइरहेको राज्य आज निदाएको जस्तो देखिन्छ। वास्तवमा यही हो, दयामयी करुणामयी आनन्दमयी परमात्मा जबसम्म करुणाका नेत्रद्वारा सबैलाई हेर्नुहुन्छ, करुणा वर्षाउनुहुन्छ, त्यस समयमा सारा प्राणीहरूमा उज्यालो र प्रकृति पनि रमाइलो देख्छ, परमात्मा वस्तु पनि रमाइलो देखिन्छ, सबै आनन्दमय हुन्छ। आज त्यो साक्षात आनन्दका द्रष्टा, ज्ञानका पुञ्ज सिद्धार्थ गौतम राजप्रसाद राजदरबार सम्पूर्ण सुखभोग छोडेर अन्यत्र जानुभएको छ। त्यसैले बडो सबै दुखी छन्। सारथी छन्नले भगवान सिद्धार्थ गौतमद्वारा बताइएका ती दिव्यमय अमृतहरू आस्वादन गर्नु भएको जो थियो, राजा शुद्धोधन रानी गौतमी सहित सबैलाई सुनाउनु भयो। बुद्धत्व प्राप्त गरेर पिताजी सम्पूर्ण आनन्दत्व प्राप्त गरेर जीवहरूमा हुने अनन्य प्रकारका दुःख कष्टहरूलाई समाप्त गर्ने औषधि लिएर, तपस्याको फलबाट पाइने त्यो प्रसाद लिएर सिद्धत्व प्राप्त गरेर सिद्धार्थ गौतम बुद्ध बनेर पाल्नुहुनेछ। अनि हामी सबैले बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्यं शरणं गच्छामि भनेर बडा बडा महामुनि जनहरू, विद्युत जनहरू बुद्धका शरणमा आउनेछन् र लोक कल्याणका लागि उहाँले यो सुख शैल परित्याग गर्नुभएको हो। बडा बडा महामतीहरूले सिद्धि प्राप्त गर्नका लागि, प्राणी मात्रका जीव मात्रको कल्याणका लागि सारा वस्तुहरूलाई परित्यज्य गरेर एकाकार रूपमा परब्रह्म परमात्माको चिन्तन गर्नुभएको छ। बल्ल सिद्धत्व प्राप्त हुन्छ। यसैले सिद्धत्व प्राप्त गर्नका लागि करुणेक्षणम करुणामूर्ति राजकुमार सिद्धार्थ अनुपा नदी पार गरेर बस्नु भएको छ। भद्रसाल वनमा बसेर अनेक तपस्या गर्नुभयो। धेरै प्रकारका सिद्धत्वहरू उहाँले प्राप्त गर्नुभएको छ। भगवान गौतम घटकारले घटीकार ब्रह्मद्वारा दिएका वस्त्रहरू श्रमणले धारण गर्नुभयो र बारम्बार जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम, यो बाट जन्म मृत्यु अनेक दुःखमा ग्रसित भएका जनहरू, रोगले ग्रसित भएका जनहरू, यी प्राणी मात्रका उत्पत्ति स्थिति र प्रलयको कुरा जानेर त्यो औषधि प्राप्त गर्ने हेतुले तपस्या गर्नुभएको छ। सन्यासको भेष धारण गरेपछि उहाँलाई असाध्यै आफैमा आफै आनन्द आएको छ सज्जनहरू, किनभने त्यागमा आनन्द छ, सङ्ग्रहमा दुःख छ। संसारमा सबै चिजहरू हामीले सङ्ग्रह गरेर राखेका हुन्छौँ, तर तिनै वस्तुले प्राणीहरूलाई उल्टो दशातिर लिएर गइरहेका हुन्छन्। यसैले सङ्ग्रह त्यति नै गर्नु जति चिज आफ्नो लागि आवश्यक छ। सङ्ग्रह त्यति नै गर्नु जति गर्दाखेरि भगवान परमात्मा परब्रह्मलाई पनि प्राप्त गर्न सकियोस्, यो शरीर पनि धारण हुन सकोस्, यस्तो प्रकारको पुण्यशील कर्म गर्नुपर्दछ। भगवान उर्भेलमा सवारी भयो। उर्भेलमा सवारी भएपछि उर्भेल वन विशाल प्रकारको अतिशय रमणीय आनन्ददायक स्थान छ। यहाँ बसेर उहाँले अनन्य प्रकारका आनन्दले तपस्या गर्नुभयो। आनन्द बोलो हरि भज राधे श्याम गिरिधारी गोपीनाथ मदन मोहन। उर्भेलमा श्रवण राज गर्नुभयो र अनन्य प्रकारद्वारा तपस्या गर्नुहुन्छ। त्यो तपस्याबाट आफूलाई सम्पूर्ण प्रकारका शक्तिहरू प्राप्त भएको अनुभूति गर्नुहुन्छ। आज उर्भेलमा सिद्धार्थ गौतम तपस्याबाट सिद्धत्व प्राप्त गरेर अनन्य परमात्माको ध्यानमा तल्लीन हुनुहुन्छ। सिद्धत्व प्राप्त गर्नुभएको छ भन्ने विचार गरेर जति बेला नामाकरण संस्कारमा 108 ब्राह्मणहरू पाल्नुभएको थियो, त्यसमध्ये 8 जना ज्योतिषीहरू आएका थिए। 8 जना मध्ये सबैजनाको स्वर्गारोहण भइगएछ। जसले भगवान गौतमलाई देखेका थिए, जसले सिद्धार्थ गौतम भनेर नाम राखेका थिए र भविष्यमा सम्पूर्ण प्राणीहरूका कल्याणका ज्योति, ज्ञानका ज्योति र प्राणी मात्रको उद्धार गर्नका लागि यो शरीर धारण गर्नुभएको छ। उहाँ त साक्षात परब्रह्म परमात्मा लीला बिहारी हुनुहुन्छ भनेर 8 जनाले ज्योतिष हेरेर उहाँहरूलाई बताउनु भएको थियो। तर एकजना भने बाँच्नु भएको रहेछ, 7 जना परमगति हुनुभयो। कौण्डिन्य गोत्रीय ती एकजना ब्राह्मणले 7 जनै ब्राह्मणका घरहरूमा जानुभयो र पौत्र पौत्रादिहरूलाई उनीहरूलाई सोध्नुहुन्छ, आज उर्भेलमा भगवान सिद्धार्थ गौतम तपस्या गरेर बस्नुभएको छ, श्रवण बस्नुभएको छ, बल्कल भेष धारण गरेर तपस्यामा तल्लीन हुनुहुन्छ, अनेक प्रकारका योगाभ्यासहरू गरिरहनु भएको छ। हामी पनि उहाँको दर्शन गर्न जाउँ, किनभने उहाँ साधारण व्यक्ति होइन, उहाँ मनुष्य होइन। यो मानुष्य जन्म मृत्यु जरा व्याधि यीबाट रहित भएको आनन्द ब्रह्म हो। त्यसैले योगाभ्यास, अनन्य अभ्यासहरू, सारा प्रकारका भोजनहरूलाई परित्यज्य गरेर तपस्या गरिरहनु भएको छ। भोजनहरूलाई परित्याग गरेर बारम्बार परमात्मा आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः आत्मसाक्षात्कार गरेर सिद्धत्व प्राप्त गरिरहनु भएको छ। हामी जाउँ दर्शन गरेर आउँ। सबैको एकै मत हुन गएन, 4 जना भने तयार हुनुभयो। अब ती कौण्डिन्य गोत्रीय ब्राह्मणका साथमा 5 जना हुनुभयो। पाँचैजना भगवानको चिन्तन गर्दै बारम्बार मिल्ने उत्कण्ठा लिएर उहाँका मुखारविन्दबाट अमृतहरू आस्वादन गर्ने, सेवा गर्ने उद्देश्यले उरुवेलमा पाल्नुभयो। उहाँहरूले गएर तथागतलाई दर्शन गर्नुभएको छ, प्रणाम गर्नुभएको छ र अनन्य सेवा गरेर 6 वर्षको समयसम्म सेवा गर्नुभयो भनेर बताइएको छ। बडो सेवा शुश्रूषाहरू गरेर रहनुभयो। अनेक प्रकारका सिद्धत्वहरू पनि प्राप्त हुँदै गए। 6 वर्षसम्मको सेवा गरेर कठोर व्रतहरू गरेका छन्। भगवान गौतमले विचार गरिबक्स्यो, अब सारा सिद्धत्वहरू प्राप्त शरीर जीर्ण हुन वासंसी जीर्णानि यथो विहाय नवानि गृह्णानि नरोपराणि तथा शरीराणि विहाय जीर्ण नन्यानि संन्याति नवानि देही भनेर विचार गर्नु। शरीर भए धर्म हुन्छ, शरीर भए पुष्प चयन गरेर ल्याउन सकिन्छ, शरीर भए योगाभ्यास गर्न सकिन्छ, शरीर भए परमात्माको अनुसन्धान गर्न सकिन्छ, आफै भए जगत देखिन्छ, आफै नभए जगत के देखिन्छ। त्यसैले यो मन्दिर हरिको मन्दिर हो। यो साधना गर्ने भगवानको यो दिव्यमय साध्य प्राप्त गर्नका लागि साधन हो। यसलाई राम्रो राख्नुपर्दछ भन्ने जानेर कन्दमूलहरू खान लाग्नुभयो, भोजनहरू गर्न लाग्नुभयो। शरीर कमजोर भएको देखेर नयाँ प्रकारका भोजनहरू गरेर आनन्दले यथेष्ट बनेर भोजन गर्न लाग्नुभयो। भगवान बुद्ध भगवान भएर यत्रो तपस्या गरेर तपस्वी बनेर आज उहाँले अन्न खान लाग्नुभयो। अब मिठा मिठा अन्न खाएर भोजनहरू गरेर ती ब्राह्मणहरूले विचार गर्नुभयो, तपस्याका भाँति तपस्या गरे जस्तो गरेर अब सिद्धत्व कहाँबाट मिल्ला र? यत्रो त्याग गर्दा त नपाइएको सिद्धि, नपाइएको परब्रह्म परमात्माको यो दिव्यमय गति कसरी प्राप्त हुन सक्ला? प्राप्त हुन सक्दैन। यो दिव्यमय अमृतको गति त्यसै प्राप्त हुँदैन। अब यी हाम्रा गुरु अब गुरु रहनु भएन, उहाँ त आनन्द लिन लाग्नुभयो। अब भोजन गर्ने, यथेष्ट मिठा मिठा फलाहारहरू गर्ने, प्रसादीहरू गर्ने, भिक्षाटन गर्ने, आनन्द मङ्गल गर्ने, शरीरलाई मोटाउने कार्यतिर लाग्नुभयो भन्ने जानेर आफ्ना आफ्ना भिक्षा पात्रहरू बोकेर ती ब्राह्मणहरू त्यो व्रतलाई परित्याज्य गरेर पञ्चवर्गीय ब्राह्मणहरू 18 योजनसम्म टाढा जानुभयो। तपस्या गर्दै एकाकार वृत्तिले चित्त परमात्मामा लगाउँदै उनीहरू छोडेर गए। सिद्धार्थ गौतमलाई बडो आनन्द आयो। जोगीका लागि कोही आए ठिकै छ, कोही गए त्यो पनि ठिकै छ, सबैले राम्रो भने त्यो पनि ठिकै छ, नराम्रो भने त्यो पनि ठिकै छ। किनभने जोसँग जे छ त्यसले त्यही दिन सक्छ भनेर बुद्धले सबैलाई अर्ती उपदेश गर्नुभएको छ। किनभने अनकन्टार जङ्गलमा बुद्ध भगवानलाई मार्न भनेर डाकुहरू आउँदाखेरि अनेक प्रकारका गाली गलौजीहरू गर्दा शिष्यहरूले भगवान हजुर के हेरिबक्सिन्छ, एक शब्द पनि हजुर बोल्नुहुन्न भन्दा भगवान गौतम बुद्धले शिष्यहरूप्रति अङ्कित गर्दै भन्नुभयो, हे शिष्य हो, जोसँग जे छ त्यसले त्यही दिन सक्छ। उहाँहरूसँग क्रोध छ, उहाँहरूले क्रोध दिनुभयो, मसँग केही पनि छैन, यसरी मैले केही पनि दिनँ। कसैसँग ज्ञान छ उसले ज्ञान दिन्छ, कसैसँग कला छ उसले कला प्रदर्शन गर्दछ, कसैसँग अनुशीलता छ उनीहरूले अनुशील सुशीलता प्रदर्शन गर्दछन्। त्यसो हुनाले जोसँग जे छ उसले त्यही पस्केर दिन त सक्छ नि, बाँकी के सक्छ र? यस्तो प्रकारद्वारा यी ब्राह्मणहरू परित्याग गरेर अथवा गुरुदेव सिद्धार्थलाई छोडेर, तपस्वीलाई छोडेर जानुभयो। तर उहाँ एका आनन्दले बसेर परमात्माको इन्द्रियातीत भएर, गुणातीत भएर, आनन्दातीत भएर स्वाध्याय गरिरहनु भएको छ। तपस्यामा तल्लीन हुनुहुन्छ। किनभने मन उजियारा जग जग फैले जग उजियारा हो। मनको उज्यालो भयो भने जगत उज्यालो हुन्छ, जगत उज्यालो भयो मन अँध्यारो छ भने जगत अँध्यारो हुन्छ। यसैले पहिले आफै उज्यालो हुनुपर्छ, राम्रो हुनुपर्छ, सुन्दर हुनुपर्दछ भन्ने भावना सिद्धार्थ गौतमले हामीलाई ज्ञान प्रशस्त गर्नुभएको छ। सज्जनहरू, भगवान गौतम बुद्ध दिव्यमय 18 योजनको बाटो पार गरेर प्रव्रज्या नगरमा भिक्षा माग्नका लागि जानुभयो र उहाँले गएर एकदम प्रकारको गाउँमा घुमेर भिक्षा माग्दै हुनुहुन्छ, भिक्षाटन गर्दै हुनुहुन्छ। उहाँले भिक्षा अकिञ्चनतम अथवा भगवानले दिव्यमय प्रकारद्वारा शोभाहरू शोभित भएका छन्, कल्याणमय वस्तुहरूको प्राप्ति भइरहेको छ, ज्ञान प्राप्तका लागि गतिहरू प्राप्त भइरहेका छन्। त्यसो हुनाले नगरमा गएर भिक्षाटन गर्न लाग्नुभयो, भिक्षा गरी भोजन गर्न लाग्नु भएको छ। यसै पावन्यमय समयमा कृपा गरेर आज्ञा हुन्छ, भिक्षाटन गर्न लाग्नुभयो र भिक्षाटन गर्न गएका सबै प्रजाहरूले देखे, कस्ता राम्रा, हेर्दै सुकुमार, देख्दैखेरि सुन्दर, साक्षात नारायण वामनदेव जस्तो दर्शन भइरहनु भएको छ, वामनीय स्वरूपको दर्शन भइरहनु भएको छ, आनन्दले सुशोभित हुनुभएको छ। आहा, त्यस्ता आनन्द र सुखमय भगवान परब्राजकाचार्य विभु सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हुनुहुन्छ। जब सबैजना छोडेर गुरुजीलाई गएका छन्, उहाँले भिक्षाटन गर्न थाल्नुभयो। 18 योजनको बाटो तय एकैछिनमा गरेर प्रस्थान गर्नुभयो, पुग्नुभयो। त्यस्ता विद्याहरू तपस्याद्वारा त्यो शक्ति सिद्धत्व गौतम बुद्धले प्राप्त गरिसक्नु भएको छ अथवा सिद्धार्थ गौतमले प्राप्त गरिसक्नु भएको छ। अक्षर गरी यहाँ कृपा गरेर आज्ञा हुन्छ, भगवान बुद्ध भिक्षाका लागि सबैका घरमा जान लाग्नुभयो, भिक्षाटन गर्न लाग्नुभयो। यसै समयमा त्यहाँ दिव्यमय ब्रह्मविद्याहरूमा पारङ्गित भएका मनोभिलाषी युद्ध गरी उहाँले एकदम प्रकारको विजय प्राप्त गर्नुभएको छ। तमुना अथवा तमुची गण नाम गरेका यी जनहरूमा लड्न भनेर आए। यिनीहरूमाथि सजिलैसँगले युद्ध गरेर भगवान गौतम बुद्धले विजय प्राप्त गर्नुभयो। किनभने शक्तिको सामर्थ्य, भक्तिको सामर्थ्य भयङ्कर विशाल हुने गर्दछ। भक्तिको सामर्थ्य साधारण हुँदैन। त्यसो हुनाले प्रव्रज्या नगरमा भिक्षा माग्न उहाँ जति बेर जानुभएको थियो, राजाले भन्नुहुन्छ, हेर सबै असाध्यै प्रकारको दिव्य विषय हो यो। भगवान बुद्ध जब भिक्षा माग्न उहाँ पाल्नुभयो, राजालाई गएर सुनाए। राजाले भन्नुहुन्छ, यदि यी देवता रहेछन् भने यो ढोकाबाट बाहिर निक्लिएपछि आकाश मार्ग भएर जानेछन्, आकाश मार्गतिर उडेर जानेछन्। यदि मनुष्य रहेछन् भने पृथ्वीका कुनै पनि कुनाहरूमा बसेर यो भिक्षालाई भोजन गर्न थाल्नुहुनेछ। यदि नागराजहरू रहेछन् भने पातालतिर जानुहुनेछ। तिमीहरूले यिनीहरूको गोठालो गर भनेर आफ्ना प्रजाहरूलाई आज्ञा भयो। प्रजाहरू पछि लागे, ती भिक्षा मागेर भिक्षुक जानुभयो। पाण्डव पर्वतका फेदमा बसेर, रुख मुनि बसेर सबै दिएको भिक्षाहरूलाई एकै ठाउँ राखेर त्यो पात्रमा थापेर भोजन गर्न लाग्नुभयो। गौतमले विचार गर्नुभयो, यति बेला सज्जनहरू, गौतमले विचार गर्नुभयो, ओहो, राजसिक सुख ठाँटमा बसेका 84 व्यञ्जन सारा सेवा शुश्रूषाहरू प्राप्त गर्नुभएका सिद्धार्थ गौतम आज सबै चिजहरू एकै ठाउँमा राखेर भिक्षा मागेर काँचो कचिलो जे मिलेको छ त्यही भोजन गर्दै हुनुहुन्छ। उहाँलाई त्यो भोजनको अलिकति राजप्रसादको भोजनको याद आयो, तर आफैले सम्झाउनु भयो आफैलाई। त्यसैले आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जितः भनेर बताइएको छ। एनात्मै आत्मना जितः, उहाँले दिव्यमय विचार गर्नुभयो। एवं मनलाई आफैले आफैलाई सम्झाउन लाग्नुभयो। आफैले आफैलाई मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, बन्ध हुने पनि मै हो, मोक्ष हुने पनि मै हो, सबै वस्तुहरूबाट टाढा हुने पनि मै हो र सबैबाट नजिकै हुनेवाला पनि मै हो। को म भनेको को हो भन्दा मन, मन एव मनुष्याणाम कारणम बन्ध मोक्षय, आफ्नो मनलाई शोधन गराउँदै सम्झाउन लाग्नु हो। अस्ति तिमीले भनेका थियौ नि, सबै चिजहरू परित्याग गरेर एकान्तमा बसेर म आनन्द लिन्छु भनेर, आज त्यो आनन्द तिमीलाई मिलेको छ, एकान्त मिलेको छ। यो सम्पत्तिले मलाई समातेको छ भन्दथ्यौ, यो 84 व्यञ्जनले मलाई समातेको छ, मिठो भएन भन्थ्यौ। हे सिद्धार्थ गौतम, अब खाऊ यही काँचो कचिलो प्रसाद, जे भिक्षामा मिल्दछ त्यही खाऊ। यसैमा साधुहरू खुसी छन्, यसैमा महापुरुषहरू खुसी छन्, यसैमा तपस्वीहरू खुसी छन्, यसैमा ब्रह्मानन्दको वास्तविक आनन्द त छ। त्याग गरिएमा त्यागका विषयमा आनन्द जहाँ छ त्यहाँ नमिठो चिज पनि मिठो हुँदछ। आफैले आफैलाई सम्झाउनुहुन्छ, हे मन बुझ, वास्तवमा मुखारबिन्द यो जिब्रोको रसनालाई पार गर्नु त हो नि। आखिरी जिब्राको रसनालाई जित एव जितेन्द्रिय, जब जितेन्द्रिय भएर जिब्राको रसनाको रसलाई जित्छ, त्यसले मिठो खाए पनि नमिठो खाए पनि, काँचो खाए पनि नकाँचो जस्तो खाए पनि भित्र गएपछि मलमूत्र हुन्छ, भित्र गएपछि गनाउने नै भएर निक्लिन्छ। राम्रो खाएर राम्रो बास्ना आउनेवाला हुँदैन। त्यसैले जस्तो चिज छ त्यो चिजलाई ग्रहण गर, जुन चिज प्राप्त भयो त्यसैमा खुसी बन भनेर आफैले आफैलाई सम्झाउनु भयो। आफैले आफैलाई ढाडस दिएर भोजन गर्नुभयो। यसै समयमा ती नगरवासीहरू दूतहरूले गएर राजालाई सुनाए, हे राजन, ती त त्यही काँचै भोजन जे भिक्षामा मिलेको थियो पाण्डव पर्वतका मुनि बसेर तपस्या गरिरहनु भएको छ। मङ्गलमय भगवान को चिन्तन गरेर त्यो भोजन आनन्दले गरिरहनु भएको छ। राजा घोडामा चढेर तुरुन्तै जहाँ श्रवण राज गर्नुभएको छ त्यहीँ आउनुभयो र दण्डवत प्रणाम गरेर, म यो सम्पूर्ण राज्यहरू हजुरलाई दिन चाहन्छु, हजुर यो राज्य लिनुहोस्, यो सम्पदा लिनुहोस्, म हजुरको सेवा भएर बस्दछु। हजुर वास्तवमा साक्षात भगवान नारायण हुनुहुन्छ। आज नारायण परमात्मा साक्षात ज्योतिर्मय रूप ज्ञानका प्रतिमूर्ति हजुर पाल्नु भएको छ, हजुरका चरणको म सेवा गर्दछु भनेर राजाले आज्ञा भयो। आजको प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। पुराण पुरुषोत्तम भगवान की जय। असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्तिः, ॐ शान्तिः, ॐ शान्ति सुशान्तिर्भवतु।